सरकारले प्रधानमन्त्री सहित मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्दा सरकारमा सहभागी एक राज्य मन्त्री सहित 5 महिला मन्त्री मध्ये 4 जनाको सम्पत्ति विवरण सार्वजनिक भएको छ, जसमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले काठमाडौँमा झण्डै 3 करोड रुपैयाँको मूल्य बराबरको जग्गा जमिन रहेको सम्पत्ति विवरण सार्वजनिक गरेकी छिन्। उनीसँग काठमाडौँ महानगरपालिका वडा नम्बर 9 मा 12 आना 1 पैसा 3 दाम जग्गा रहेको उल्लेख छ। सो आर्जनबाट 2 करोड 67 लाख रुपैयाँमा उक्त जग्गा किनेको उनले उल्लेख गरेकी छिन्। यस्तै सुनसरीको दुहबीमा 1 बिघा 1 धुर जग्गा रहेको छ। त्यसबाहेक सुनसरीको तनमुना 6 क मा 2 कट्ठा, सुनसरीको तनमुना 6 क मै 2 बिघा 11 कट्ठा 6.5 धुर, सुनसरीको औराबनी 9 ख मा 10 धुर, सुनसरीकै औराबनी 9 ख मा 10 धुर जग्गा रहेको सम्पत्ति विवरणमा उल्लेख छ। दाङको सोनापुरमा 15 कट्ठा पैतृक सम्पत्ति रहेको पनि उल्लेख छ। उनीसँग 85 तोला सुन र 25 किलो चाँदी रहेको पनि उल्लेख छ। उनीसँग एभरेस्ट बैंकमा 12,41,830, राष्ट्रिय वाणिज्य बैंकमा 5,46,119, नोबेल बैंकमा 12,000 रुपैयाँ नगद मौजदात रहेको पनि सम्पत्ति विवरणमा उल्लेख छ। यस्तै फरवार्ड माइक्रो फाइनान्स लघुवित्त वित्तीय संस्था लिमिटेडको 2,42,105 र अन्य कम्पनीहरूमा 1,50,000 किता सेयर रहेको उल्लेख छ। यी सबै स्वआर्जनबाट भएको उनले उल्लेख गरेकी छन्। उनले आफूसँग 4,65,000 मूल्यका मोटरसाइकल रहेको पनि सम्पत्ति विवरणमा उल्लेख गरेकी छन्। यस्तै सरकारकी प्रवक्ता संचार मन्त्री रेखा शर्माले सम्पत्ति विवरणमा कृष्ण ध्वज खड्काको नाममा किर्तिपुर नगरपालिका वडा नम्बर 7 मा 6 आना जग्गा र 2.5 तलाको घर समेत रहेको उल्लेख गरेकी छिन्। प्युठानमा कृष्ण ध्वज खड्का, हरि खड्का र घमान सिंह खड्काका नाममा पैतृक सम्पत्ति रहेको उल्लेख छ। सुन 6 तोला र 2 तोला चाँदी रहेको र त्यो पैतृक तथा उपहारबाट प्राप्त भएको उनको भनाइ छ। मन्त्री शर्माको नाममा राष्ट्रिय वाणिज्य बैंकमा 1,50,000, एभरेस्ट बैंकमा 28,000 र क्यारिना ऋण तथा बचत सहकारी संस्थामा 20 लाख रुपैयाँ बचत छ। उनले आफू, श्रीमान र छोरीहरूका नाममा 1500 किता सेयर रहेको उल्लेख गरेकी छिन्। 65 लाख ऋण लिएको, 2077 साउनमा 36 लाखमा कार किनेको पनि उल्लेख छ। यस्तै कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वालाकुमारी शाहले 12मा श्रीमान अमृत कुमार शर्मा बजगाईको नाममा 6 कट्ठा, सर्लाहीमा 5 बिघा 19 कट्ठा जग्गा रहेको उल्लेख गरेकी छिन्। मन्त्री शाहको कलैयामा 15 कट्ठा जग्गा र 10 कट्ठा जग्गा रहेको छ। यस्तै सुन 10 तोला, चाँदी 25 तोला रहेको छ। नगदतर्फ सानीमा बैंकमा 30,000 रुपैयाँ, श्रीमानको नाममा 10,000 रुपैयाँ र 4 कट्ठा जग्गामा बनेको अढाई तले घर रहेको मन्त्री शाहको सम्पत्ति विवरणमा रहेको छ। यस्तै शिक्षा मन्त्री सुमना श्रेष्ठको नाममा कुनै घर नभए पनि काभ्रे जिल्लाको रियालेमा 9,94,000मा जग्गा खरिद गरेको उल्लेख गरेकी छिन्। पारिश्रमिकबाट खरिद गरिएको उक्त जग्गाको स्वामित्व संयुक्त नाममा रहेको उनको सम्पत्ति विवरणमा उल्लेख छ। यता आफ्नो नाममा एनआइसी एसिया बैंक र एभरेस्ट बैंकमा 1 करोड 52 लाख रकम मौजदात रहेको जनाएकी छिन्। दुवै स्रोत उनले पारिवारिक रहेको उल्लेख गरेकी छिन्। यता उनीसँग बिहे र हजुरआमाको शेषपछि प्राप्त 11 तोला सुन, बिहेका बेला उपहार पाएको 100 तोला चाँदी र एक एक सेट हिराको हार र हिराको टप रहेको उल्लेख गरेकी छिन्। उनले नोबेल बैंकसहित विभिन्न कम्पनीको सेयर रहेको पनि खुलाएकी छिन्। सवारी साधनका रूपमा एउटा स्कुटर र 20 लाख रुपैयाँमा खरिद गरेको इभी गाडी रहेको उनले विवरणमा उल्लेख गरेकी छिन्। उनका श्रीमान पावल लुकास स्क्वानविन्स्कीले बैंकमा 189.7 हजार डलर रहेको उल्लेख छ। केही दिन अघि मात्रै नियुक्त भएकी स्वास्थ्य तथा जनसंख्या राज्य मन्त्री हसिना खानको सम्पत्ति विवरण भने सार्वजनिक भएको छैन।